यतातिर देख्न सक्नुहुन्छ guys स्याउ यस्तो। अब यहाँ चाहिँ 8वटा मात्रै बाँकी रह्यो, यसमा चाहिँ 7वटा guys. यता देख्न सक्नुहुन्छ यिनीहरू चाहिँ कति ठुला ठुला size भइसक्यो guys. अच्छा guys, फेरि पनि अर्को video लिएर आइसकेको छु। र आज चाहिँ म चाहिँ यता कहाँ हो भन्दाखेरि स्याउको बगैँचातिर हो आफ्नै। आज चाहिँ हाम्रो यता चाहिँ स्याउ काट्ने कार्यक्रम चलिरहेको छ guys. यतातिर देख्न सक्नुहुन्छ हाम्रो स्याउको चाहिँ size यति ठुलो ठुलो भइसक्यो। यति ठुलो चाहिँ यसलाई चाहिँ काटेर फाल्नुपर्छ। यता देख्न सक्नुहुन्छ यतातिर चाहिँ स्याउको size यति ठुलो ठुलो भइसक्यो। यतातिर हाम्रो चाहिँ यो cutting सुरु भएको छ guys. जहाँ चाहिँ तिनवटा छन् त्यहाँ चाहिँ जो साना ठुला size छन् तिनीहरू चाहिँ रहन दिनुपर्छ। सानालाई चाहिँ बिचबिचको एउटा दुईवटा दाना चाहिँ यहाँ धेरै छन् भनेपछि यहाँ चाहिँ हामीले यो साना साना दानाहरू चाहिँ उडाइदिनु पर्ने हुन्छ। यसरी यसरी guys, यसरी चाहिँ हामीले चाहिँ दानाहरू cutting चलिरहेको छ guys. र यतातिर चाहिँ पुरा माथितिर तलतिर चाहिँ हाम्रो चाहिँ यता bandage पनि थियो, bandage चाहिँ हामीले बाँधेर भ्याइसक्यौँ guys. अब चाहिँ हाम्रो यो स्याउका दानाहरू चाहिँ cutting गर्न चाहिँ सुरु भइसक्यो guys. जहाँ चाहिँ ज्यादा छन्, जस्तै यहाँनिर चाहिँ तिनवटा चारवटा छन् भनेपछि एउटा चाहिँ यसलाई एउटा यसलाई सानो रहेछ, एउटा यो। अब यहाँ चाहिँ 8वटा मात्रै बाँकी रह्यो, यसमा चाहिँ 7वटा लागिरहेको थिएँ। यतातिर देख्न सक्नुहुन्छ guys स्याउ यस्तो मस्त पारे तरिकाले colour आउनु सुरु भइसक्यो guys. यतातिर चाहिँ हाम्रो स्याउमा चाहिँ colour आउनु सुरु भयो guys. यता देख्न सक्नुहुन्छ यिनीहरू चाहिँ कति ठुला ठुला size भइसक्यो guys. यसमा चाहिँ भक्कु लागिरहन् guys. यसमा चाहिँ लगभग हामीले दुई दुईजना चाहिँ दुई तिन चाहिँ उडाउनु पर्छ यो साना सबै। यसमा चाहिँ धेरै फुलेर यो चाहिँ गाला हो guys, यो चाहिँ गाला स्याउ हो। यसमा चाहिँ धेरै लाग्छ, अघिल्लो सालभन्दा त अहिले चाहिँ त्यति छैन, त्यही पनि हामीले एकचोटि चाहिँ अघिल्लोचोटि चाहिँ काटिरहेको हो साथीहरू। जति काटे पनि पहिला चाहिँ देखिँदैनन्, पछि दाना size बढ्यो भने चाहिँ यो पछाडि देखिन्छन्। त्यतातिर यो चाहिँ सबै काटेको हो, काट्दा पनि यसरी देखिरह, अझै माथि चोटी चोटीमा चाहिँ बचिरहेका छन्, त्यो चाहिँ काटिरहेको छन् guys, त्यहाँ चाहिँ पुग्दैन। यतातिर देख्न सक्नुहुन्छ यो पनि पहिला काटेको हो एकचोटि, फेरि उस्तै भइसक्यो guys. त्यतिखेर चाहिँ दुई दुईटा राखिरहेको, अहिले चाहिँ दुई दुईटा पनि धेरै भयो guys. यता देख्न सक्नुहुन्छ यो चाहिँ सबै उडाउनु पर्छ, यो धेरै दाना भयो भने size चाहिँ बन्दैन, त्यसैले चाहिँ यो काट्नुपर्छ guys, नत्र त यति ठुलो size भयो साथीहरू। यतातिर देख्न सक्नुहुन्छ यतातिर यो धेरै लागेर यो चाहिँ टेनी नै तल झुकिसकेको रहेछ guys. यतातिर देख्न सक्नुहुन्छ size स्याउको कति ठुलो ठुलो size भइसक्यो guys. यतातिर यहाँ चाहिँ उडाइदिनै पर्छ, यहाँ चाहिँ धेरै भए। यतातिर पनि स्याउको size चाहिँ खतरनाक छ। यतातिर पनि भक्कु लागिरहेको छ साथीहरू। यसमा चाहिँ पहिला cutting गरिरहेको माथि देख्न सक्नुहुन्छ, त्यसमा चाहिँ 4-5 दाना छ, त्यो चाहिँ ठुल्ठुला मात्रै राख्ने हो, सानाहरू चाहिँ सबै उडाउनु पर्छ। त्यहाँ चाहिँ साथीहरू एकदम मुस्किल काम छ, जान नसकेर चाहिँ त्यहाँ चाहिँ बचिरहेका छन्। यतातिर यो बोटा साथीहरू देख्न सक्नुहुन्छ, बोटा चाहिँ कस्तो छ, यसमा चाहिँ लगभग 5-6 kilo लागिरहेको होला सायद साथीहरू। यसमा चाहिँ यो बोटामा चाहिँ पछि यसको चाहिँ size बढ्यो भने यसमा चाहिँ कमसेकम 5-6 kilo आउँछ guys. यतातिर देख्न सक्नुहुन्छ यता यसरी चाहिँ स्याउहरू फलिरहेका छन्। यतातिर यसमा पनि त्यत्तिकै फलिरहन्। यता चाहिँ यो बोटा चाहिँ 3 वर्षको मात्र भयो guys. यतातिर यहाँ गडाको चाहिँ काम भ्याइयो guys. अब चाहिँ हामी चाहिँ माथिल्लो गडामा जानुपर्ने हुन्छ। यतातिर चाहिँ हाम्रो bag यो चाहिँ यसमा चाहिँ सामानहरू प्लास्टिकहरू छन्। यो खेतको चाहिँ भइसक्यो। यो बोटा पनि 3 वर्षको मात्रै हो guys. यसमा चाहिँ भक्कु फलिरहेका छन्। यतातिर देख्न सक्नुहुन्छ guys, यो पनि 3 वर्षको मात्रै।
आइसक्यो गाइज। यसमा चाहिँ कलर आएको छैन, यसमा साइज देख्न सक्नुहुन्छ। यसमा चाहिँ कलर आउन सुरु भएको छैन। यो स्याउको चाहिँ कलर नै यस्तै हुन्छ गाइज। अब चाहिँ यसलाई चाहिँ कलर लगभग असार 15 भयो भनेपछि लगभग अर्को महिनाको 15 गते साउन 15 तिर चाहिँ यसमा चाहिँ कलर हान्न सुरु हुन्छ। किनभनेपछि यो चाहिँ लगभग हाम्रो चाहिँ कहिले भनेपछि फिक्स साउनको लगभग लास्ट चाहिँ तोडेर भ्याइसकिन्छ र हाम्रो चाहिँ एकदमै औलो गाइज, त्यसैले चाहिँ हाम्रो चाहिँ अगाडि तोडेर चाहिँ सकिहाल्छ। यसमा चाहिँ यता माथि लेकतिर चाहिँ अहिले पनि दाना लगभग फुल फलेर नै सकिया छैन गाइज। हाम्रोतिर चाहिँ फुलेर पनि यसमा चाहिँ कलर आउन सुरु भइसक्यो। हाम्रो चाहिँ भेराइटी अर्को नै हो, यो चाहिँ जर्मन अनि यो गाला हुनाको कारणले चाहिँ यो चाहिँ छिटो छिटो चाहिँ पाकिहाल्छ। त्यसैले चाहिँ हाम्रो लगभग यो चाहिँ गाला हो गाइज। यो चाहिँ कस्तो मजाले पाकिरहेको छ, यो चाहिँ पाकिसक्यो साथीहरू। यसको चाहिँ एउटा दाना मैले अघि खाइरहेको, यो चाहिँ भइसक्यो लगभग गाइज। यो चाहिँ लगभग पाक्यो भने यसलाई प्यालो प्यालो कलर आउँछ गाइज। यसमा चाहिँ आउन सुरु भइसक्यो। यो चाहिँ गाला हो, स्पेसल गाला हो। यो चाहिँ अरूभन्दा पनि खानामा एकदमै टेस्ट हुन्छ। आज चाहिँ हजुरहरूलाई म चाहिँ आफ्नो बगैँचा देखाउँछु। यता देख्न सक्नुहुन्छ एउटा चाहिँ यहाँ चाहिँ दाना यति लागिरहेका छन् साथीहरू, काटी काटेर हालत खराब भइसक्यो, सकिँदैनन्। मान्छेका नआएर चाहिँ मान्छेहरू रोइरहेका छन्। हाम्रो चाहिँ आएर पनि साथीहरू धेरै भएर काटी काटेर यहाँ चाहिँ हालत खराब भइसक्यो, सकिँदै सकिँदैन। यो चाहिँ भर्खरै भर्खरै लगाएका बोटाहरू हुन् यिनीहरू। यतातिर यसमा चाहिँ स्याउहरू धेरै लागेर धान्न नसकेर यो चाहिँ भाँचिन लागिसक्यो गाइस। यसमा चाहिँ डोरा बाँध्न बाँकी छ। यसमा चाहिँ डोरा बाँधेर चाहिँ माथि त्यसलाई चाहिँ सपोर्टको लागि हानिएको छ। त्यसमा चाहिँ दानाहरू त्यति धेरै लागिरहेका छन्। त्यसको टेनले चाहिँ उड नधानेर त्यो चाहिँ तल खसिसक्यो। यस्तै चाहिँ यता धेरै भइरहेछन्। यतातिर देख्न सक्नुहुन्छ, यसमा पनि त्यस्तै छ। उड नधानेर चाहिँ यतातिर चाहिँ टेढो टेढो भइसक्यो। स्याउहरू चाहिँ तलतिर बाँधेर पनि भ्याइयो गाइस। अब चाहिँ हामी खाना खानको लागि घरतिर लाग्यो। यतातिर देख्न सक्नुहुन्छ गाइस कसरी चाहिँ स्याउहरू चाहिँ भक्कु लागिरहने। यसमा स्याउहरू लगभग खाना सुरु भइसक्यो गाइसहरू। कसैलाई चाहियो भने कन्ट्याक्ट गर्नु होला, म पठाइदिउँला गाइस। यतातिर देख्न सक्नुहुन्छ मेरो पछाडि चाहिँ पुरा स्याउहरू लागेर पनि टेनीहरू चाहिँ नधानेर, वेट चाहिँ नधानेर तलतिर चाहिँ लत्किरहेका छन्। यतातिर देख्न सक्नुहुन्छ। माई गड गाइस, एउटै टेनीमा लगभग 10 देखि 15 किलो चाहिँ लागिरहेको छ। यो चाहिँ पुरा बगैँचा हो। तल त बगैँचा धेरै ठुलो छ गाइस, तलसम्म छ। र यतातिर चाहिँ हामीले आज ब्यान्डेज गर्ने कार्यक्रम थियो र दाना चाहिँ काट्ने थिनिङ चाहिँ गर्ने कार्यक्रम थियो। त्यसैले चाहिँ थिनिङमा चाहिँ जो धेरै दानाहरू छन् भनेपछि चाहिँ काट्ने। यतातिर यो चुटीमा धेरै छन् गाई, त्यहाँ चाहिँ नपुगेर त्यहाँ चाहिँ त्यत्तिकै छ। गर्मी पनि लास्टै गर्मी छ गाइस, काम गर्न सकिँदैन पानी नपर्नको कारण एकदमै गाह्रो छ। यतातिर यो चाहिँ नस्पतिका रुखहरू गाइस। यतातिर चाहिँ चुल्लु पाकेर चाहिँ झरेर यस्तो चुल्लुको हाल भए गाइस। यतातिर चुल्लु, यतातिर चाहिँ यो अर्को स्याउ, यो चाहिँ यामनाइन हो गाइस। यतातिर चाहिँ चुल्लु खसेर पाकेर यहाँ चाहिँ हाल। यो चाहिँ गाला हो गाइस। यो चाहिँ 3 वर्षको बुटा मात्र भयो, यसरी चाहिँ फलिरहेको छ। यो पनि पुरा आफ्नै हो बगैँचा गाइस। यतातिर देख्न सक्नुहुन्छ यो पुरा गाला हो, यसरी चाहिँ फलिरहेको छ। यतातिर पनि छ। यतातिर यसलाई यसरी चाहिँ तार बाँधेर चाहिँ यो बुटाहरू टेढा नजाओस्।